समूहमा आबद्ध जो कोहीले होइन आफ्नो साथीलाई हतोत्साहित र निरुत्साहित गर्ने, उदास र निराश बनाउने कुरा पनि गर्दैन, व्यवहार पनि गर्दैन होइन।
हाम्रो नगर प्रमुखज्यू र अध्यक्षज्यूको बाबु कलेजज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले दिदीबहिनीहरूले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रै दिदीबहिनी समूहले अहिले हालसालै खदा बनाउने तालिम सिकिरहनु भएको छ र हाम्रो दिदीबहिनीले सिक्नु भएको खदाले चाहिँ सम्मान गरिदिनु हुन हाम्रो नगर प्रमुखज्यूलाई, सम्मान गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रै दिदीबहिनीहरूले बनाउनु भएको पाखराले ढाकाको खदा है। र हाम्रो आजको दिदीलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सम्मान कार्यक्रममा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन हाम्रो अब धरानकै विकासको लागि भनेर केही समयको लागि युकेबाट आउनुभएको स्वतन्त्र दिदीबहिनी समूहको अग्रज दिदी सानी राईज्यूलाई सानो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। दिदीबहिनी, विशेष गरी हाम्रो मेयर साहब लगायत अनि इन्डियाको हाम्रो छोरा भाइहरू, दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ। म धेरै बोल्नु पनि आउँदैन, अनि अहिले इमर्जेन्सी अचानक पनि पर्यो, त्यसले गर्दा मैले के भन्न चाहन्छु भने अब दिदीबहिनीको समूहमा म सामेल हुन पाउँदाखेरि म एकदम भाग्यमानी रहेछु भनेर मैले महसुस गरेँ। अनि यो हाम्रो स्वतन्त्र दिदीबहिनीको समूह चाहिँ अगाडि बढ्दै जाओस्, सफल हुँदै जाओस्, सफल गर्नु सकौँ। मैले केही गर्न पाएँ नसके पनि नगरे पनि अब पछाडिबाट मेरो सपोर्ट रहिरहनेछ। म सपोर्ट गरिरहनेछु। मैले जताबाट हुन्छ, कसरी हुन्छ, मैले सकेको जानेकोमा मेरो सहयोग रहिरहनेछ र दिदीबहिनीको माया पाइराख्नु भनेर पनि म भन्न चाहन्छु। धन्यवाद। यति नै।
धन्यवाद हाम्रो आदरणीय सानी राईज्यू दिदीलाई र हाम्रो सम्पूर्ण स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट र सम्पूर्ण धरानवासीकै तर्फबाट। अब चाँडै नै उहाँ युके प्रस्थान गर्न लाग्नु भएको पनि हामीले खबर पाएका छौँ। उहाँको युके बसाइ शुभमय होस् र फेरि चाँडै नै धरान आउनुहोस् भन्ने शुभकामना दिँदै आजको यो सम्मान कार्यक्रममा आफ्नो छोटो मिठो अमूल्य भनाइहरू राखिदिनु हुन हाम्रो आजको प्रमुख अतिथि र यो स्वतन्त्र दिदीबहिनी समूहको संस्थापक धरान प्रभा नगरपालिकाका नगर प्रमुखज्यूलाई केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल के अरे ठिक छ, यता आउनु दुर्गा, मेरो क्यामेरा पर्सन त भयो बिचरा। ल यहाँबाट मेरो यसो निकालिदिनु के अरे त्यतै हाल्छ, त्यतै हाल्छ। ल के अरे पर्दैन यो। आज यो नियमित बैठक पनि हो यहाँ मैले बुझ्दा, र आज चाहिँ नि हाम्रो सानी दिदीलाई सानो होइन ठुलो सम्मान त उहाँलाई चाहिँदैन पनि होइन, सानो तिनो त्यतिकै परेको सम्मान कार्यक्रम पनि रहेछ। अब 2 मिनट बोल्छु म है। हाम्रो यो बैठकको अध्यक्ष हाम्रो विष्णु दिदी, पदाधिकारी, सल्लाहकार, साथै सदस्य सबैजना दिदीबहिनीहरू, हामीले काम गर्नका लागि भेला चाहिँ नै गर्दै अगाडि बढिरहेको अवस्था छ। काम मात्रै गर्नु ठुलो कुरो होइन, त्यसलाई व्यवस्थित तरिकाले गर्नु चाहिँ ठुलो कुरो हो, होइन? सो भएको कारणले हाम्रो श्रमको अभियान नै हाम्रो मुख्य अभियान हो, किनभने देश बन्ने भने श्रमले नै हो। आज यो खदा मैले लगाइराखेको छु, यो श्रमले नै बनाएको हो। यता बाहिर आँगन निर्माण हुँदैछ, त्यो श्रमले नै हुँदैछ। त्यो ढुङ्गा त्यहाँ उठाएर अहिले सर्दुबाट ल्याउनु भएको छ, होइन, त्यो श्रमले नै हो। यो हात राखेर बोलिराखेको छ यो, होइन, काठको, यो पनि श्रमले नै बनाएको हो। हामी बसिराखेको कुर्सी पनि श्रमले नै बनाएको हो। भनिसकेपछि श्रम बिना निर्माण हुँदैन है। हामीले श्रमको महत्त्व भनेको त्यसरी बुझ्ने हो। र हामी सबै यहाँ श्रमदाता छौँ र श्रमदातालाई सङ्गठित गरेर श्रमदानलाई व्यवस्थित गर्ने उद्देश्य हाम्रो प्रमुख उद्देश्य रहन्छ। यो चिज हो। हामीले श्रमको महत्त्व बुझ्नु र श्रमको महत्त्व बुझाउनु पर्दछ। हामी सबै एक खालको श्रमिक हौँ। कोहीले अफिसमा काम गरिन्छ, त्यो मानसिक श्रम हो, दिमागको श्रम। कोहीले फिल्डमा काम गरिन्छ, पसिना बगाइन्छ, त्यो शारीरिक श्रम हो। सबैजना मान्छेले श्रम गरिराखेकै हुन्छ हुन चाहिँ। र श्रमप्रतिको एउटा लगाव, त्यो प्रतिको एउटा सम्मान, त्यो प्रतिको एउटा, होइन, हाम्रो बुझाइलाई चाहिँ बढाउनका लागि, व्यवस्थित गर्नका लागि हामी जे जति श्रममा नियमित रूपमा आबद्ध छौँ, अरूलाई पनि नियमित रूपमा श्रमदानमा आउनका लागि प्रेरित गर्नका लागि यो दिदीबहिनी समूहको गठन भएको हो है। स्वतन्त्र दिदीबहिनी समूहले थुप्रै कामहरू गरिराखेको छ, होइन, देखिएका कुराहरू छन्। अब अहिले आएर चाहिँ त्यहाँ स्वस्तिका चोकमा दुबो रोप्न मैले लगाएको छु र यो समूहकै नेतृत्वमा त्यो पनि रोपिन्छ। त्यहाँ यसो माटो साटो लगाउँछौँ, हप्ता 10 दिनमा तयार भइहाल्छ। त्यो एउटा सानो काम हो, होइन। जुन किसिमको पार्कहरू माथि निर्माण गर्यो, महिनौ लाग्यो, त्यस्तो होइन। त्यो सानो पार्क हो। सहरभित्र पनि हामी केही, होइन, सौन्दर्यीकरण, ब्युटिफिकेसन कामहरू गर्छौँ भन्ने कुरा त्यहाँ हाम्रो अब देखिन्छ। हिजो पनि भेला भयो, सरसफाइ गरियो, खुसी लाग्छ। यहाँहरू सङ्गठित हुनुहुन्छ, होइन, राम्रो पनि देखिनुहुन्छ। सङ्गठनमा बस्नु, होइन, समूहमा बस्नु राम्रो पनि देखिन्छ। यो खालको एउटा युनिफर्म लगाएर आउनुहुन्छ, यसले पनि राम्रो देखाउँछ। यहाँहरू सबैजनालाई अझै राम्रो तरिकाले सङ्गठित भएर बस्नु भनेर भन्न चाहन्छु। सुख दुःखको साथी बन्नुहोस् तपाईँहरू। आमा बाउ फाल्टो छ हाम्रो, होइन, बायोलोजिकल मदर र फादर हाम्रो फरक छ, तर हामी एउटै समाजमा एउटै समूहमा बाँधेर बसेपछि हामी एउटै घरको, होइन, दिदीबहिनी जस्तो तरिकाले एकले अर्कालाई बुझ्नुपर्छ, त्यसरी चाहिँ बुझाउनुपर्छ। त्यो हो। एकले अर्कालाई सहयोग र सद्भावको दृष्टिले जहिले पनि हेर्नुहोला। थुप्रै अरू दिदीबहिनीहरू एब्सेन्ट हुनुहुन्छ आज जस्तो लागेको छ, उहाँहरूलाई पनि बैठकमा पनि आउनका लागि प्रेरित गर्नुहोला है। त्यो बैठकमा चाहिँ आएर चाहिँ हामी यहाँनिर सैद्धान्तिक कुराहरू गर्छौँ, योजनाको कुराहरू गर्छौँ, के कसरी अगाडि बढ्ने भन्ने हाम्रो तम तयारीका कुराहरू हुन्छन् यहाँ। यो पनि आवश्यक छ, होइन, त्यो चिज हो। के भन्ने, अरू धेरै कुराहरू तपाईँहरूलाई भनिसकेकै कुरा छ। अब हामीले खदा बनाउँदैछौँ होला, होइन, यो लगाइदिएको पनि त्यस्तै जस्तो लाग्यो मलाई, त्यही भएर अलि न्यानो जस्तो पनि, होइन। हामी आफै उत्पादनमा जुट्छौँ भन्ने हो। हामी आफैले रोपेको फुलको मालाहरू पनि लगायौँ हामीले, चिज छ। निकट भविष्यमा हामीले आफैले के अरे बुनेका स्वेटरहरू पनि, होइन, लुगाहरू पनि लगाउँ भन्ने पनि लाग्छ है। म अगाडि के अरे योजनाहरू अगाडि बढाउँदै जान्छु, त्यसमा सहभागी तपाईँहरू बन्दै जानुहोस्, अरूलाई पनि सहभागी के अरे बनाउँदै लानुहोस्, त्यो चिज छ। अब हामीले कपास खेतीको कुराहरू गरिरहेछौँ। त्यो कपासबाट चाहिँ नि, होइन, हामीले सिरानी मात्रै बनाउन सक्यौँ भने पनि त्यो एउटा उत्पादनको कुरा हुन्छ, होइन। ज्याकेटहरू बनाउन सक्यौँ भने त धेरै राम्रो कुरा भयो, तर त्यति मात्रै नभए पनि एउटा सिरानी र सिरक चाहिँ हामी बनाउन सक्छौँ। कपास खेती यसपालि सम्भवतः धरान 4 मा हुन्छ, उत्पादित कपासलाई नगरपालिकाले किनिदिने मैले वचन दिएको छु। हिजो मात्रै होला फाइल सदर गरेको छु, होइन? पाखाभरि बारीतिर कपास रोपेर त्यसबाट पनि हामीले गर्न सक्छौँ। बेसार फ्याक्ट्री के अरे हाम्रो त्यहाँनिर बनाउने कामहरू भइराखेको छ। अब त्यसको चाहिँ नि अब बिस्तारै उत्पादनहरू बजारमा पनि आउँछ, त्यसमा पनि हामी इन्भल्भ हुन्छौँ, होइन? प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ चिजहरू छ थुप्रै थुप्रै। आज सुधार बार भन्छौँ, सुधार बारमा पनि तपाईँहरूको ठुलो भूमिका छ है। अनि हाम्रो श्रमबार भोलि अब समय निक्ल्यो भने आउनु, निक्लेन भने त के गर्नु, होइन? सधैँभरि नभ्याउन पनि सकिन्छ, फेरि त्यो पनि छ, विशेष चिज छ। अरूलाई पनि तपाईँले प्रेरित गर्नुपर्छ। यहाँ बस्ने हरेक सदस्यले आफूले श्रमदान गर्छ, अरूलाई पनि श्रमदान गर्नुपर्छ है भनेर सल्लाह दिन्छ, सुझाव दिन्छ, होइन? आग्रह र आह्वान गर्छ। यसरी अगाडि बढ्छ हाम्रो समूह है। हामी कुरा गर्छौँ, कुरापछि काम गर्छौँ, काम गर्छौँ र कामको चर्चा सुप्रचार पनि गर्छौँ है। लाटा जस्तो घोप्टेर काम मात्रै गरिराख्दैन, होइन? हामी के गर्छौँ, आफ्नो कामको प्रचार पनि गर्छौँ है, ताकि अरूले पनि गरून् भन्ने हो, त्यो चिज हो। त्यही छ, धेरै कुराहरू छन्, समस्याहरू थुप्रै छन् है। समूह भनेको फाल्टै हो, व्यक्तिभन्दा समूह ठुलो हुन्छ। समूहको बृहत्तर उद्देश्य एउटा समग्र उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्त गर्नमा हामी सबैजनाको जोडबल चाहियो। सबैको घर छ, सबैको परिवार छ। घर र परिवारको जिम्मेवारी फाल्टै छ, समाज देशको जिम्मेवारी फाल्टै किसिमको हुन्छ। त्यो दुईटा कुरालाई हामीले चिन्नु बुझ्नु सक्नु पर्यो। घरको समस्या समाज के अरे समूहमा, समूहको समस्या घरमा हामीले चाहिँ नि मुछ्नु हुँदैन, होइन? ती कुराहरू पनि छन्, त्यसलाई पनि हामीले बुझ्नु जरुरी छ। र समूहमा आबद्ध हरेक मान्छेले सकारात्मक सोच विचार राख्छ। हाम्रो समूहले हुँदैन भन्दैन, हुन्छ भन्छ, सक्दिनँ भन्दैन, सक्छु भन्छ है। ए उस्तो यस्तो निराशाजनक कुरा गर्दैन यो समूहले, होइन? यो तपाईँको छ नि हाम्रो समूहले जहिले पनि हुन्छ भन्छ, सक्छु भन्छ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्छ, उज्यालोतिर फर्कन्छ, अँध्यारोतिर फर्कँदैन, निराशाको कुरा गर्दैन यो समूहले, होइन? यो समूहले, यो समूहमा आबद्ध जो कोहीले, होइन, आफ्नो साथीलाई हतोत्साहित र निरुत्साहित गर्ने, उदास र निराश बनाउने कुरा पनि गर्दैन, व्यवहार पनि गर्दैन, होइन? त्यो गर्दैन। हामी एकले अर्कालाई जहिले पनि मोटिभेट गराउँछौँ। म तपाईँलाई मोटिभेट गराउँछु, तपाईँलाई देख्दा मलाई मोटिभेसन फिल हुनुपर्छ। त्यो खालको, होइन, क्रियाकलाप हामीले गर्छौँ, गरिराखेका छौँ, होइन? अझै गर्नुपर्छ, अझै गर्नुपर्छ। केही छैन, काम गर्नु पर्छ, श्रम गर्नुपर्छ, होइन? यो चिज हो, त्यो छ। थुप्रै यहाँनिर तपाईँहरू काम गर्ने मान्छेहरू हुनुहुन्छ, श्रमदानमा आउने मान्छेहरू, बडो खुसी लाग्छ, होइन? अहिले भर्खरै युएसएबाट हामीलाई सहयोग गर्नुभयो है, लाक्पा सरले, एउटा तामाङ थरको लाक्पा सरले, सिन्धुपाल्चोकको मान्छे है, उहाँले किन सहयोग गर्नु भन्दाखेरि सिन्धुपाल्चोकको मान्छेले धरानको पानी खाँदैन र पनि पाइप किन्नको लागि 2 लाख रुपियाँ, भात खानलाई 1 लाख रुपियाँ, 3 लाख रुपियाँ दिनुभयो उहाँले। विश्व लिम्बूले हाम्रो सरले लिएर आउनु है। त्यो मोटिभेसन हामीले त्यहाँ गरिरहेछौँ। राम्रो बुझौँ है, हामीले गरेको कामले युएसएमा बसेको, अमेरिकाका न्युयोर्कमा बसेको मान्छेलाई काम गरौँ गरौँ, सहयोग गरौँ गरौँ लाग्दो रहेछ हामीले यहाँ गरेको काम, होइन? नत्र त्यो सिन्धुपाल्चोकको मान्छे न कहिले कहिले भेटेको न कहिले बोलेको त्यो मान्छेले हामीले क्लासमा, होइन, सहयोग किन पठाउनु भनिसकेपछि हामीले राम्रो काम गरेर नै होला नि त, होइन? कि नराम्रो काम गरेर होला त, होइन? अहिले त 1 रुपियाँ दिँदैन नि मान्छेले, दिन्छ त्यस्तो जमाना छ, यति तपाईँको चाहिँ मतलबी जमानामा पनि त्यति त्यति धेरै मान्छेलाई हामीले सहयोग होइन गर्नका लागि प्रेरित गरेको रहेछौँ। त्यो अभियानमा म एक्लैले गरे होइन, त्यो आज धरानले जे जति हुन त हामीलाई गाली गर्ने मान्छे पनि छन् होइन, तर हामीलाई सम्मान गरेर त्यत्रो धेरै तपाईँको सहयोग गर्ने मान्छेहरू पनि छन्। ती मान्छेहरू हामी सबै मिलेर कमाएको, यो मैले एक्लैले कमाएको होइन। यहाँ दुई चारजना हामी यसो अगाडि बस्नेले मात्रै कमाएको होइन, यहाँ आएकोले मात्रै पनि कमाएको होइन। हामी सबैले जो जतिले श्रम अभियान चलाएका छौँ, जो जतिले हामी चाहिँ होइन विभिन्न खालको अभियान चलाएका छौँ, त्यो सबैजनाको जोडबलबाट एकमुष्ट रूपमा निस्किएको उपलब्धि हो त्यो है। कहिल्यै पनि आफूलाई निराश नबनाउनु। अब समूहको विभिन्न चरित्र हुन्छ है, विभिन्न खालका स्वभावका हामी यहाँ छौँ है। एउटाको स्वभाव अर्कोलाई मन पर्दैन, अर्को स्वभाव अर्कोलाई मन पर्दैन, साथीको त्यो स्वभावजन्य कुराले गर्दाखेरि समूहमा नआउने भन्ने खालको कुराहरू पनि हामीमा आउँछ, त्यो पनि नगरौँ। मैले बारम्बार भन्ने गर्छु नि, त्यो भित्तामा थुप्रै इँटाहरू छ त्यो भित्तामा होइन। कतिले चाहिँ के भन्छ भने म नजाँदा के हुन्छ र, अरू गइहाल्छ नि। त्यो भित्तामा एउटा इँटा निस्क्यो भने प्वाल पर्छ पर्दैन? त्यस्तै हो त। त्यो भित्तामा लगाइएको हरेक इँटा तपाईँ हरेक मान्छे हो। म नजाँदा के हुन्छ र भनेर एउटा ठुस्केर बस्यो भने त्यहाँ भित्तामा प्वाल पर्छ नि त, एउटा इँटा निकाल्दा प्वाल पर्दैन, अनि अर्को पनि प्वाल पर्छ, अर्को पनि निस्किन्छ, अनि यत्रो ठुलो भ्वाङ हुन्छ, अनि उता ढोका कि यता ढोका कन्फ्युज हुन्छ होइन। भन्नुको मतलब हामी सबैजनाको महत्त्व छ। यहाँ अगाडि बस्ने विष्णु दिदीको, यहाँ बोल्ने तुलसाको मात्रै महत्त्व हो र? हो र? होइन। ऊ त्यहाँ पर बस्ने कहिले नबोल्ने दिदी बहिनीको पनि महत्त्व त्यति नै छ। त्यसरी बुझ्नुपर्छ होइन, त्यसरी बुझ्नुपर्छ। कहिले बोल्न नजान्ने, परिचय दिन नजान्ने दिदी बहिनीहरूको पनि महत्त्व त्यति नै छ यो समूहमा। यसरी हामीले बुझ्नुपर्छ। त्यो भित्ताको एउटा इँटा भन्यो नि त्यस्तै क्या होइन। यो घर हेर्नुहोस् त, यो त्यो पिलरको मात्रै रडको मात्रै यहाँ महत्त्व छ र? छैन नि होइन। एउटा इँटाको, एउटा बालुवाको, एउटा उसको पनि महत्त्व छ। त्यस्तै नै हामी सबैको महत्त्व छ। त्यो महत्त्वलाई हाम्रो समूहको नेतृत्वले जहिले पनि बुझ्नु पर्यो है। एकले अर्कालाई जहिले पनि होइन खण्डन गरेर होइन, समर्थन गरेर अगाडि बढ्नुहोस्। तपाईँहरू देश बनाउन आएको मान्छेहरू हामी जे जस्तै होस्, बोल्न नजान्ने, के गर्नु नजान्ने त काम त गरेको छ नि, पाइप त तानेको छ, बिरुवा त रोपेको छ होइन। कोही मान्छेले लेखापढी धेरै गर्न जान्दछ होला, कोहीले धेरै बारी खन्न जानेको हुन्छ होइन, कोहीले बारी खन्न जानेको होला, कोहीले घाँस काट्न जानेको हुन्छ, कोहीले ठुल्ठुलो ढुङ्गा उचाल्न सकेको हुन्छ। हामी सबैको आफ्नो आफ्नो एउटा हुनर छ, आफ्नो आफ्नो क्षमता छ। त्यो सबै क्षमताको सम्मान हुन्छ यो समूहमा। त्यो चिज हो। यहाँ कोहीले कसैलाई होइन होचो देखाउँदैन, यो समूहमा देखाउनु हुँदैन कदापि। मेरो होइन निर्देशन पनि छ, सल्लाह पनि छ, अनुरोध पनि छ यहाँहरूलाई है। एकले अर्कालाई सधैँभरि तानेर होइन हातेमालो गरेर यो समूह बढ्नुपर्छ। यहाँहरूले गर्नुहुने चाहिँ विभिन्न खालको गतिविधिहरू होलान्, ती गतिविधिमा सहभागी बन्नुहोस् है। तपाईँहरू सबैजना अत्यन्तै सुन्दर मान्छेहरू, किनभने सुन्दर विचार भएका मान्छे नै सुन्दर विचार भएको मान्छे नै सुन्दर मान्छे हुन् र सुन्दर कार्य गर्ने मान्छे नै सुन्दर मान्छे हुन् होइन। यो स्वतन्त्र दिदीबहिनी समूहको यो सौन्दर्यता अझै बढ्दै जाओस्। मैले भनिरहेको छु, यो कोठामा तपाईँहरू सबै भरिएको हुनुपर्छ है। यो कोठामा मान्छेहरू भरिएको हुनु पर्यो। सबैले आफ्नो साथीभाइहरूलाई होइन तपाईँहरूले चाहिँ सङ्गठित गर्दै अगाडि बढ्नु। टोल टोलमा स्वतन्त्र दिदीबहिनीको कुरा आउनु जरुरी छ, किनभने काम गर्ने समूहको चर्चा हुनुपर्छ। त्यो चिज हो। धेरै कुराहरू छन्, यति मात्रै राखेँ। अहिलेलाई म यति भन्दै बिदा पनि हुन्छु। हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूको मिटिङ हुनु जरुरी छ। काम त हाम्रो भइ नै रहेको। यति भन्न चाहन्छु।